अस्ति स्याटरडे भएको परीक्षाको हामीले क्वेसनको सोल्युसन गर्छौँ भने then after हामीले चाहिँ आज चाहिँ अर्को नयाँ च्याप्टर प्रदेश लोकसेवा आयोग एन कोशी प्रदेश 2076 को बारेमा पढ्छौँ। सो देखिरहेको छ स्क्रिन सबैजनालाई? सबैजनालाई देखिरहेको छ है? ल ठिक छ, बुक पाउनुभयो तपाईँहरू सबैजनाले? अब बुक पुग्दैछ होला है तपाईँहरूको ठाउँ ठाउँतिर। अब काठमाडौँमा त धमाधम गइसकेको छ, स्टकहरू पनि धेरै, अब धेरै बुकहरू काठमाडौँबाट पनि गइसकेको छ। अब तपाईँहरू पनि तपाईँहरूको पाइक पर्ने पसलमा ठाउँबाट त्यसलाई मगाउन सक्नुहुन्छ। अनलाइन डेलिभरीको पनि सिस्टम छ, त्यो निम्सको पेजैबाट तपाईँहरूलाई हालिदिएको नै छ होइन। अनलाइनमा पनि अब जनकपुरतिर एकचोटि अब त्यहाँ हेर्नु त निम्सको आधिकारिक पेजबाट हामीले हालिदिएका छौँ। अस्ति लाइभै बस्दा पनि बुकको विमोचन हुँदा अथवा बुक आउँदाखेरि चाहिँ तपाईँहरूलाई कुन ठाउँको कुन प्रदेशको कुन पसलबाट चाहिँ त्यो पाउने भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट गरिदिइसकेका थियौँ अस्तिको दिनमा। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनाले हेर्नुहोला त्यसको पाइक पर्ने ठाउँमा। र विशेषको लागि अब त्योभन्दा बाहेक अब कुन कुन ठाउँमा अब चितवनको कुराहरू गर्दा होम डेलिभरीको सिस्टम पनि छ नेपालीभरि नै त्यहाँभित्र है। अब बुकको प्राइस 400 राखेका छौँ, त्यसमा डिस्काउन्ट हुन्छ 20% है। तपाईँलाई अब 300सम्म पाउँछ होला है। अब निम्सको स्टुडेन्टहरूले चाहिँ अब हाम्रो निम्सबाट 280मा लिइरहेको छन्। सो अब तपाईँहरूलाई चाहिँ कुन ठाउँमा के छ, अब तपाईँले चाहिँ ठिक छ, राम्रो, एकदम राम्रो। तपाईँसँग अब तपाईँलाई नोटले मात्रै पुग्छ भने त्यसले पुग्छ है, त्यसले बुक हाम्रो किन्नै पर्छ भन्ने छैन। तर अब नोट तपाईँहरूसँग छ भने त्यो नोटले प्रोपर पनि नहुन सक्छ। त्योभन्दा अब बुकमा कसरी लेख्ने, कति लेख्ने होइन, अब कुनमा के छ भन्ने कुरा एमसिक्यू दुइटै छ, त्यो तपाईँहरूको मन हो है। कल्पनाजी अब त्यो नोट नै छ मसँग भन्दै हुनुहुन्थ्यो, ठिक छ, नोटले पुग्छ भने केही छैन, नोटले पुग्छ भने त राम्रो, धेरै राम्रो हो। तर नोटले मात्र नपुग्न सक्छ। बुकमा भएको सबै कुराहरू थ्योरी पनि छ, त्यसमा चाहिँ अब हरेक च्याप्टरको चाहिँ क्वेसनहरू आउन सक्ने क्वेसनहरू सँगसँगै अब केसैको सोल्युसन पनि दिइसकेको छ। सोल्युसन सँगसँगै हामीले चाहिँ आउन सक्ने प्रश्नहरूको चाहिँ अन्य कुराहरू सोल्युसनमा चाहिँ तपाईँले सोल्युसन पढिसके पछाडि चाहिँ त्यस पछाडि अन्य सोध्न सक्ने क्वेसनहरूको थ्योरीमा पनि एकदम बुदागत रूपमा हामीले स्पष्ट रूपमा लेखिदिएका छौँ। सो त्यसमा एमसिक्युज पनि छ, लास्टतिर चाहिँ पिएम र तपाईँहरूलाई चाहिँ अभ्यास गर्नको लागि विभिन्न क्वेसनहरू पनि छन्। त्यो लास्टतिरको अभ्यास गर्ने क्वेसन।
सर नमस्कार, नमस्कार।
हजुर नमस्कार।
यो कोशी विशेष हो। यहाँ त्यही त यो विद्यार्थीहरूले यो अलिकति यो पिडिएफहरू टन्न छ, बुक चाहिन्छ कि चाहिँदैन भनेर यहाँ एसएमएस गरिराख्नु भएको रहेछ।
ए हजुर हजुर,
यो थोरै भनिदिनु न, यो पिडिएफमा त टन्न भए पनि त्यो हेर्न ओर्न गाह्रो हुन्छ।
मैले उहाँहरूलाई त्यही नै भनिरहेको छु। अब पिडिएफ त बजारमा तपाईँहरूले पाउनुहुन्छ सबै, के अरे पिडिएफ त छ्यापछ्याप्ती हुन्छ नि, त्यो कुराहरू आइरहेको छ। तर बुकमा चाहिँ तिनवटा कुराहरू चाहिँ छ, सोल्युसन कसरी लेख्ने, कति लेख्ने, त्यसको निष्कर्ष कसरी लेख्ने होइन, त्यो थ्योरीमा कति कन्टेन्ट दिने, कुन क्वेसनमा कति मार्क्सको लेख्ने, त्यसको डिफिनेसन कसरी गर्ने, डाटाहरू कसरी लेख्ने भन्ने कुराहरू पनि समावेश छ। सँगसँगै हामीले तपाईँहरूलाई बुकमा भनेका नै छौँ, ओब्जेक्टिभ आउन सक्ने सम्पूर्ण क्वेसनहरू चाहिँ तपाईँलाई ओब्जेक्टिभ पनि गराएका छौँ। सँगसँगै त्यसको थ्योरीको पनि सम्पूर्ण तपाईँहरूको सिलेबसभित्र रहेको सबै थ्योरीको के अरे सबै सिलेबसको चाहिँ थ्योरी पनि छ। त्यसले गर्दाखेरि नोटले मात्रै इनफ नहुन सक्छ, हुँदैन पनि होइन। त्यसले गर्दाखेरि बुकमा चाहिँ तपाईँले एकचोटि अब बुक तपाईँले यस आफै हेरेर पनि थाहा पाइहाल्न सक्नुहुन्छ कस्तो छ भनेर। हामीले सबैले विद्यार्थीहरूले अन्य साथीहरूलाई पनि तपाईँ सोध्न सक्नुहुन्छ, काठमाडौँमै भएका साथीहरूलाई पनि बुक कति धेरै छ, हामी के अरे कति धेरै बुकहरू गइसकेका छ, कति धेरैजनाले लिइसकेका छन् भन्ने कुराहरू पनि हेर्न सक्नुहुन्छ। अब नोटैले मात्र तपाईँलाई प्रोपर रूपमा इनफ चाहिँ हुँदैन है। मैले त्यही भने तपाईँहरू अब बाँकी तपाईँहरू बुझ्ने छँदै हुनुहुन्छ अहिलेको अवस्थामा चाहिँ होइन। अब नोट तपाईँले त्यही लेख्ने हो, अर्कोले त्यही लेख्ने हो, तर बुकमा के छ भने थ्योरी पनि हालिदिएको कारणले गर्दाखेरि तपाईँले चाहिँ आफूलाई कण्ठ भएको, आफूलाई चाहिँ याद भएको बुँदा हाल्न सक्नुहुन्छ। जस्तै संविधानको तपाईँले कुनै नोटमा एउटा डिफिनेसन पाउनुहुन्छ भने त्यो सबैले लेख्छन्, तर हामीले संविधानका 4-5वटा डिफिनेसनहरू तपाईँलाई लेखिदिएका छौँ। निजामती सेवाको आवधिक योजनाको 3-4वटा डिफिनेसनहरू तपाईँसँग लेखिदिएका छौँ, डाटासहितको हालिदिएका छौँ। त्यसले गर्दाखेरि अब बुकभन्दा नोट बेसी त कहाँबाट नै हुन्थ्यो होइन। त्यसले गर्दाखेरि बजारमा पाउने नोटभन्दा पनि यो बुक चाहिँ अलिक प्रभावकारी रूपमा छ, तपाईँले लिनै पर्छ जस्तो मलाई चाहिँ लाग्छ। सो है ल त्यही हो सर।
ठिक छ, अब केही छ? ल ल, अब चाहिँ हामीले अस्ति निम्सलाई सोधेको कोशी प्रदेश विशेष खण्ड सीबाट आएका एमसिक्युजहरूको बारेमा यहाँ फिडब्याक क्लासहरू सञ्चालन गर्नु भन्ने कुराहरू आइरहेको थियो। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ हो र निम्सले कोशी विशेषका महिनाको एक बुक निकालेको छ र छैन होला नि। अब कोशीको चाहिँ कतै पनि आएको छैन यो बुक चाहिँ होइन। अब त किन्नै पर्छ भन्ने के अरे तपाईँहरूलाई सहजताको लागि, तपाईँहरूको सारथीको लागि हो। तपाईँलाई चाहिँ अब त्यो जबरजस्ती थम्काइदिने काम त हुँदैन नि त, त्यो तपाईँहरूको मन हो, पाठकहरूको मन हो। त्यो कुराहरू चाहिँ त छोडिदिनु, त्यो कुराहरू चाहिँ होइन। त्यही हो, मैले भने तपाईँहरूलाई यसको इम्पोर्टेन्स बताएँ। अब बाँकी तपाईँहरूको हातमा छ, तपाईँहरूलाई सारथी लाग्छ यसलाई चाहिँ। अब हामीले चाहिँ तपाईँहरूको सारथी होस्, तपाईँहरूलाई सहज होस्, किनभने कोशी प्रदेश खण्ड सीले चाहिँ योपालि चाहिँ नाम आउने नआउने भन्ने कुरा निर्धारण गर्छ भनेर त्यो तपाईँहरूको सहजताको लागि निकालेको हो होइन। तपाईँले अरू बुकमा चाहिँ 1500 2000 हाल्नुहुन्छ, यो 280 300 350सम्म पाइरहनु भएको छ यो बुकहरू चाहिँ। अब त्यो लिने तपाईँहरूको हातमा कुरा हो, तर हामीले एज अ टिचरको रूपमा, एज अ इन्स्टिट्युसनको रूपमा चाहिँ तपाईँहरूलाई बुक अलिक प्रभावकारी हुन्छ जस्तो हामीलाई चाहिँ लाग्छ। अब अधिकांश कुराहरू यहाँ पनि भनि नै रहेका हुन्छौँ, तर त्यो हेर्नुहोस् त सिलेबस यति धेरै छ कि अब तपाईँहरूलाई कोशीको इक्जाम आउन 2 महिना बाँकी, अब 1.5 महिना मात्रै बाँकी छ। त्यसले गर्दाखेरि चाहिँ सबै कुराहरू समावेश गर्न एक एक तरिकाले चाहिँ उ गर्न यहाँ पनि सम्भव हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ क्लासमै पनि सबै कुरा तपाईँले हेर्नु न, बुकमा कुरा र क्लासमा पढाउने कुरा कुन ठाउँमा चाहिँ सबै कुराहरू चाहिँ एउटै हुन्छ, सबका सब हुँदैन। बुकमा चाहिँ एक्स्ट्रा कुराहरू होइन तपाईँलाई चाहिँ, किनभने लोकसेवा भनेको सम्भावित प्रश्नहरूको सङ्गालो हो, त्यो यही फिक्सै आउँछ भन्ने कुरा त होइन। तर हामीले बुक किन निकालिदिएका छौँ भन्दाखेरि चाहिँ आउन सक्ने प्रश्न त छँदैछन्, यो आउँछ भन्ने कुरा नै हो। तर ग्यारेन्टी अर्को कुरा पनि के पनि छ भने आउन सक्ने सम्भावित प्रश्नहरूको पनि ऐन कानुनभित्रका सबै कुराहरू त्यहाँभित्र समावेश गरेका छन्। त्यसले गर्दा पनि बुक लिनै पर्छ जस्तो लाग्छ भन्ने कुराहरू चाहिँ भनेका हौँ होइन। बाँकी अब तपाईँहरूको कसैलाई त्यो ढाँटेर लुटेर लिने कुरा पनि होइन। अहिले अब डिजिटल दुनियाँ छ होइन, तपाईँहरूले आफूले हेर्न सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ बुक प्रभावकारी लाग्छ। अब यहाँ निम्समा अन्य अन्य कुराहरूमा धेरै बुकहरू गइरहेका छन्, अरू साथीहरू पनि अफिसमा दिनानुदिन बढी नै रहेका हुन्छन्। सो उनीहरूको त्यस्तो ऊ चाहिँ मैले भेटिनँ। सो तपाईँहरू लिने कुराहरूमा चाहिँ सकभर लिँदा चाहिँ एकदम उत्कृष्ट हुन्छ जस्तो मलाई लाग्छ। ल, अब पहिला सेकेन्ड सँगै गर्ने नि, फर्स्ट सकाएर मात्रै सेकेन्ड पेपर जान्छु भन्ने होइन। हेर्नुहोस् है, तपाईँले चाहिँ फर्स्ट सकाउँला अनि मात्रै सेकेन्ड पढ्छु भन्ने कुरा नसोच्नुहोस्। फर्स्ट र सेकेन्ड सँगै लिने हो, किनभने फर्स्ट पेपरका कुराहरूमा चाहिँ फर्स्ट पेपर अन्य कुराहरू हुन्छ भने सेकेन्ड पेपर अलिकति अझै तपाईँलाई टफ हुन्छ। त्यसले गर्दाखेरि खण्ड सीको लागि चाहिँ तपाईँले चाहिँ सेकेन्ड पेपरको लागि चाहिँ अहिले सँगसँगै लिनु पर्यो क्या। दिनभरि फर्स्ट पेपर मात्र पढ्नुपर्छ अनि त्यस पछाडि नाम निस्केपछि मात्रै सेकेन्ड पेपर पढ्छु भन्ने होइन। फर्स्ट पेपर राम्रो गर्नुभयो भने सेकेन्ड पेपर पनि तपाईँलाई त्यस्तो भयो भने त फर्स्ट र सेकेन्ड पेपर त भोलि हेरिन्छ नि। अब फर्स्ट पेपरमा चाहिँ तपाईँले अलिकति राम्रो तरिकाले गर्नुभयो भने भोलि सेकेन्ड पेपरमा पनि त्यो सजिलो हुन्छ तपाईँहरूलाई। त्यसले गर्दाखेरि फर्स्ट र सेकेन्ड दुइटैलाई कनेक्ट गरेर सँगै सँगै लगेर जाने, किनभने अहिले हामीले भनेका छौँ होइन, कोशी प्रदेशमा चाहिँ अब जिकेहरू अब त्यस्तो छैन यहाँभित्र। निम्स के अरे यो अहिले चाहिँ के अरे हेल्थ सेक्टरको लागि अनि एसिस्टेन्ट्सहरूको लागि 40 मार्क्सको यो नै हालिदिएको छ। खण्ड सी त अनिवार्य छ तपाईँहरूलाई, सो 20 मार्क्सको छ। सो त्यसले गर्दाखेरि फर्स्ट पेपर पनि छ, सेकेन्ड पेपर पनि छ। त्यसले गर्दाखेरि फर्स्ट र सेकेन्ड सँगसँगै पढ्ने हामीले त्यसरी नै पढाइरहेका छौँ। यहाँ क्वेसन पनि गराइरहेका छौँ, तपाईँलाई चाहिँ फेरि के पनि गराइरहेका छौँ, यो फिडब्याक क्लासहरू अथवा चाहिँ क्वेसन एन्सरहरू चाहिँ तपाईँलाई चाहिँ हरेक टपिकको चाहिँ हामीले के लेखिदिरहेका छौँ, एमसिक्युज पनि सँगै गराइरहेका छौँ, क्वेसन पनि सँगै गराइरहेका छौँ नि, त्यो हो क्या। ल ल, अब चाहिँ पढौँ है त साथी हो। बाँकी तपाईँहरूकोमा मैले छोडिदिएँ होइन, त्यो कुनै अब एउटा एज अ टिचरको रूपमा, एज अ गाइडेन्सको रूपमा चाहिँ एउटा तपाईँलाई सजेसन दिने कुरा हो। अब बाँकी कुराहरू चाहिँ तपाईँहरू आफै जानकार नै हुनुहुन्छ अहिलेको जमानामा होइन, सबैजना आफै नै जानकार हुनुहुन्छ, त्यो चाहिँ भन्न सक्नुहुन्छ। अर्को कुराहरू नबुझेको कुराहरू चाहिँ अब हामीले भनि नै सकेका छौँ, तपाईँलाई क्लासमा पनि सोध्नु भनेकै छौँ, तपाईँले दिएका क्लासमा सोधेका प्रश्नहरूको उत्तर पनि दिएका नै छौँ। बाँकी पढ्ने भनेको तपाईँहरूको हातमा हो कि हामीले एउटा बाटो देखाउने हो, त्यो बाटोमा हिँड्ने, त्यो बाटोमा कसरी हिँड्नुहुन्छ, त्यो बाटोमा ढुङ्गा होला होइन, पानी आउला, सबै कुराहरू आउला, त्यसमा चाहिँ त्यसलाई कसरी छिचोल्ने भन्ने कुरा तपाईँले घरमा आफै पढ्ने हो, आफै मिहिनेत गर्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ ग्यारेन्टेडका कुराहरूमा पनि ऊ छैन है त। सो ल अब हामीले चाहिँ कोशी प्रदेश विशेष त्यो जनकपुरमा कहिलेसम्म आउँछ बुक भन्नुभएको छ। एकचोटि तपाईँले जीवन सरलाई पनि कल गर्न सक्नुहुन्छ, हाम्रो म्यानेजमेन्टलाई होइन। हो, जेटीएको पनि क्लास हो नि हजुर है, यो जेटीएको पनि क्लास हो नि, त्यो उसलाई पनि कोशी प्रदेशमा चाहिँ खण्ड सीको कुराहरू छ, जेटीएलाई पनि है, कृषि क्षेत्रको लागि, भेटहरूलाई सबैलाई छ, सबै अहिले त प्राविधिक सबैलाई है। अब बैतडीतिर धनगढीको पुस्तक पसलहरूमा आउला होइन, त्यहाँबाट तपाईँले अनलाइन डेलिभरी लिन सक्नुहुन्छ। ल अब चाहिँ हामीले चाहिँ यो अस्ति निम्समा सोधेका अब कोशी प्रदेश विशेष अब हाम्रो लगभग 10 दिन एउटा प्रारम्भिक कोर्सहरू सक्नको लागि 10 दिन 10वटा क्लासहरू हामी लिन्छौँ, त्यस पछाडि फेरि एकचोटि फेरि रिपिट गर्छौँ है त। आउन सक्ने प्रश्नहरूको फेरि सोल्युसनै सोल्युसन तरिकाले अगाडि बढ्दै जान्छौँ हामीहरू है। ल अब चाहिँ हामीले कोशी प्रदेश विशेष अस्ति निम्सले तपाईँहरूलाई चाहिँ अस्ति साप्ताहिकमा चाहिँ सोधेको, अस्तिको हिजोको दिनमा, हिजो होइन शनिबार, हिजोको दिनमा निम्सले तपाईँहरूलाई सोधेको चाहिँ कुराहरू चाहिँ हामीले यहाँभित्रबाट लेख्नु हेर्छौँ है त। ल अस्ति क्वेसन नम्बर 1 मा के छ भने मृत्यु संस्कार बिदा लिने कर्मचारीले मृतकको मृत्यु दर्ताको प्रमाणपत्र र मृतकसँगको नाता प्रमाणित हुने गरेको प्रमाणपत्र कति दिनभित्र आफू कार्यरत कार्यालयमा पेश गर्नुपर्दछ भनेर भनेको थियो। ल भन्नुहोस् त यसको उत्तर कति दिनभित्र हो? कति दिनभित्र पेश गर्नुपर्छ मृत्यु दर्ताको प्रमाणपत्र? हो, ल 15 भन्नुभएको छ, 30 भन्नुभएको छ, 30 होइन नि, हेर्नुहोस् न कसैले सी भन्नुभएको छ, होइन नि। यसको उत्तर चाहिँ कति दिन हो त? ल धेरैजनाले ए भन्नुभएको छ, सुस्मिताजीले, सुनिता सञ्जयजीले क भन्नुभएको छ, एरन केसीजीले क भन्नुभएको छ, दिलीपजीले 15 भन्नुभएको छ, सुबोध अधिकारी सबैले। ल यसको उत्तर 15 हो। तपाईँ हेर्नु त एमसिक्युजमा मैले तपाईँहरूलाई चाहिँ त्यहाँभित्र लेखिदिएको पनि छु होइन, तपाईँलाई अस्ति थ्योरी पढाउँदा पनि हामीले लेखेका नै छौँ। अब मृत्यु संस्कार बिदा चाहिँ 15 दिन पाउँछ, पुरा तलब पनि पाउँछ र मृत्यु संस्कार बिदा लिने कर्मचारीले मृतकसँगको नाता प्रमाणित हुने गरेको प्रमाणपत्र र मृतकसँग नाता प्रमाणित गरेको प्रमाणपत्र भनेको को व्यक्ति बितेर, को व्यक्ति बित्यो र त्यो व्यक्ति बितेका कारणले गर्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ त्यो व्यक्ति बितेको व्यक्तिसँग चाहिँ तपाईँको के नाता परेर तपाईँले क्रिया बस्नुपर्छ, त्यसको चाहिँ के लिनुपर्छ, नाता प्रमाणित हुने गरेको प्रमाणपत्र कार्यालयमा पेश गर्नुपर्छ भनेको 15 दिन हो है त। ल यसको उत्तर भयो। दोस्रो चाहिँ मुख्यमन्त्रीले डट डट समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भनेको छ है। अब धेरैजनाले यहाँ ल राम जोशीले प्रधान न्यायाधीश भन्नुभएको छ, दिलीपजीले राष्ट्रपति है, अब ग भन्नुभएको छ सुरजजीले। अब त्यस पछाडि चाहिँ पद तथा गोपनीयता यो आएको कुरा हो, तपाईँहरूलाई चाहिँ भएको छैन। यो हामीले मुख्यमन्त्रीका कुराहरू भाग 13 देखि 22 सम्मको पढाउनै बाँकी छ। यो एउटा अर्को टपिक सकेर बिचमा हामीले सुशासन पढ्यौँ, सुशासनपछि आज प्रदेश लोकसेवा आयोग एन पढेपछि अनि बल्ल चाहिँ हामीले फेरि संविधानको 13 देखि 22 सम्म पढ्छौँ है। हो, यसको उत्तर के हो त? प्रदेश प्रमुख हो भन्छ है। यसको उत्तर चाहिँ के हो? प्रदेश प्रमुख हो। मुख्यमन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भनेको छ। यसको उत्तर के हो? प्रदेश प्रमुख चाहिँ यसको करेक्ट एन्सर हो भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट बुझ्न सक्छौँ है। ल अब धेरै साथीहरूले मिलाउनु भएको छ होइन। ल यहाँभित्र चाहिँ तपाईँहरूले चाहिँ के कस्तो कुराहरू उल्लेख गरिएको छ त्यहाँभित्र हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ अब हामीले चाहिँ अब यहाँभित्र कुराहरू गर्दाखेरि चाहिँ अब यहाँभित्र चाहिँ हामीले अर्को कुरा चाहिँ के भन्ने, सुशासन सकिएको हो, हिजो अस्ति नै सकिएर हामीले हिजो एमसिक्युजहरू गरेका थियौँ, तपाईँहरूलाई अवगत नै छ होइन। र सुशासन सम्बन्धी अन्य केही क्वेसनहरू तपाईँलाई छन् भने त्यो रेकर्डेड भिडियो त अहिले त रेगुलर रेकर्डेड भिडियोहरू भइरहेको छ, त्यो रेकर्डेड भिडियोहरू पनि हेर्नु होला तपाईँहरूले। अब त्यो लिङ्कबाट जोडिएका साथीहरूलाई त अलिक गाह्रो नै होला, रेकर्डेड भिडियोहरू कहाँबाट लिने कसरी लिने होइन। बाँकी तपाईँले कोशी प्रदेश विशेषको लागि पढ्न चाहनु भएको हो भने त्यहाँभित्र तपाईँलाई लिङ्क पनि सबै के अरे त्यहाँभित्र चाहिँ तपाईँलाई रेकर्डेड भिडियो पनि उपलब्ध हुने नै छ। त्यो सम्बन्धित निकायसँग तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, सहकार्य गरेर कोअर्डिनेट गरेर उहाँसँग लिन सक्नुहुन्छ। हामीले भनिसकेका छौँ त्यो कुराहरू पनि। अब अर्को कुराहरू चाहिँ अब हामीले गर्दाखेरि चाहिँ अब अर्को कोशी विशेषको अर्को क्वेसन के छ भने यो पढाउनै बाँकी छ होइन। होइन, मुख्यमन्त्री र प्रदेश प्रमुख एउटै होइन। जस्तै यो देशको प्रमुखको, यो देशको प्रमुख, यो राष्ट्रको प्रमुख राष्ट्रपति भए जस्तै हरेक हामीसँग 7वटा प्रदेश छन्, त्यो 7वटा प्रदेशको पनि आफआफ्नो के हुन्छ, प्रदेश प्रमुख हुन्छ। जस्तै राष्ट्रपतिले यो राष्ट्रको अभिभावकत्व ग्रहण गरे जस्तो भूमिका निर्वाह गरे जस्तो प्रदेशभित्रका रहने जिल्लाभित्रका पनि त्यो प्रदेशवासीहरूको अभिभावकको रूपमा चाहिँ हामीले प्रदेश प्रमुखलाई लिन्छौँ होइन, त्यो प्रदेश प्रमुखलाई लिन्छौँ। त्यसले गर्दाखेरि अस्ति हामीले तपाईँलाई चाहिँ शुक्रबारको एमसिक्युजमा पनि प्रदेश प्रमुख हुन 35 वर्ष पुग्नुपर्छ भनेर पनि अस्ति लेखाइदिएको छौँ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ है। सो त्यसै गरी मुख्यमन्त्रीले प्रधानमन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ भने त्यो राष्ट्रपति हो, र मुख्यमन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ भन्यो भने त्यो के हो? प्रदेश प्रमुख हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, ठिक छ। प्रदेश प्रमुखले चाहिँ राष्ट्रपतिबाट शपथ हो, प्रदेश प्रमुखले चाहिँ राष्ट्रपतिबाट लिन्छ। अर्को, स्थानीय सरकारी सेवालाई समावेशी बनाउन प्रतियोगितात्मक परीक्षाबाट है, प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने पदमध्ये चाहिँ 45% पदलाई छुट्टै आदिवासी जनजाति समुदायका व्यक्तिहरूले कति प्रतिशत आरक्षण प्राप्त गर्ने कुरा रहेको छ भन्नुभएको छ होइन। अब धेरैले विष्णु घरतीजीले 27 भन्नुभएको छ, त्यो हामीले कोशी प्रदेशमा अथवा सङ्घमा भन्ने हो साथी हो है, कोशी प्रदेशमा भन्ने हो, सङ्घमा भन्ने हो। अब प्रकाश रावलजीले 3 सी भन्नुभएको छ, पुष्पाजीले बी भन्नुभएको छ, अनि राजकुमारजीले 35 भन्नुभएको छ, सुरजजीले घ भन्नुभएको छ। हो, कोशी प्रदेशको यो यहाँ के भनेको छ, यहाँ निजामती भने होइन साथीहरू, यहाँ स्थानीय सरकारी सेवा भनेको हो। स्थानीय सरकारी सेवाको गठन तथा सञ्चालन ऐन पनि हामीले पढ्न बाँकी नै छ, त्यो पढ्छौँ। अहिले प्रारम्भिक रूपमा अस्ति सोधेको क्वेसनहरूको हो। यसको उत्तर चाहिँ कति हुन्छ त? 35%। कोशी प्रदेशको स्थानीय सरकारी सेवाले चाहिँ कोशी प्रदेशको स्थानीय सरकारी सेवामा चाहिँ 35% चाहिँ आदिवासी जनजाति भनेको छ, 33 महिला भनेको छ होइन। त्यस पछाडि चाहिँ लगायतका कुराहरू यहाँभित्र उल्लेख गरिएका छन्, तपाईँले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ है। ल, अर्को थारू खसारे छ हो, ठिक छ। अपाङ्गको लागि चाहिँ कति वर्ष? ठिक छ, तपाईँले भने सही हो। ल, अर्को क्वेसन के छ? प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 को दफा 25 केसँग सम्बन्धित रहेको छ भनेर भनेको छ। ल, यसको उत्तर के हो भन्नुहोस् त? प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 को दफा 25 केसँग सम्बन्धित रहेको छ भन्यो भने प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 को दफा 25 चाहिँ, ल सोनियाजीले क भन्नुभएको छ है। ल खै त अरू साथीहरूले, खै त अरू साथीहरूले रामजीले ग भन्नुभएको छ, बाँकी अरू साथी खै त? राजकुमारजीले बी, धीरेनजीले ख, दिलीपजीले ख भन्नुभएको छ, अरिनजीले ख, पुष्पाजीले पनि ख भन्नुभएको छ है, सुस्मिताजीले ख बी भन्नुभएको छ। हो, यसको the correct answer is के भन्छ त? यसको करेक्ट एन्सर के हो त? बी is the यसको करेक्ट एन्सर हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। ल, अस्मिताजीले ख भन्नुभएको छ, मिना अवस्थीजीले डी भन्नुभएको छ, होइन है। सो अब घुम्ती सेवा सञ्चालन गर्न सकिनेका कुराहरू चाहिँ हामीले यहाँभित्रबाट हेर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। नागरिक ओडापत्रको प्रयोग गर्ने पहिलो राष्ट्र बेलायत हो। सन् 1991मा बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले नागरिक ओडापत्रको सुरुवात गरेका थिए है त। त्यो अस्ति हामीले लेखेका पनि हौँ त्यहाँ, ठिक छ। अर्को तपाईँहरूलाई के छ यहाँभित्र अर्को कुराहरू? ल, अब कोशी प्रदेशमा 46वटा दफा छन्, तपाईँहरूलाई थाहा नै छ, त्यो कुराहरूमा हामीले लेखाइदिएका नै छौँ है। अब अन्य कुराहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को घुम्ती सेवाका कुराहरू छन् होइन, सार्वजनिक सुनवाईका कुराहरू छन्, कुन दफामा के छ भन्ने कुराहरू चाहिँ हामीले यहाँभित्रबाट अस्ति पनि लेखिसकेका छौँ बाँकीका। जस्तै मानिलिउँ अब तपाईँहरूलाई चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ हो, यो पनि पढेको है त अस्ति हामीले। ल, अब चाहिँ के भन्छ भने अस्ति आवधिक योजना पनि पढे हो, सुरुमै हामीले आवधिक योजनाबाट सुरु गरेका हौँ कोशी प्रदेशको। अब तपाईँहरूले चाहिँ अब अन्य साथीहरूलाई दफा 46 हुन् त्यति नै हुन् कल्पनाजी, एकदम राइट हुनुहुन्छ तपाईँ है त। ल, तपाईँले पढाए नोट ठिक छ। ल, कोशी प्रदेश दोस्रो आवधिक योजनाको अन्तिममा यो लेखेका थिएन, त्यसैले एमसिक्युज दिएँ नि अहिले। अब लेख्नु न, घुम्ती सेवा धारा 25 दफा 25मा छ भनेर अरू सबैको गुनासो व्यवस्थापनको लेखाएको छु, नागरिक ओडापत्रको लेखाएको छु, सार्वजनिक सुनवाईको पनि लेखाएकै नै छु मैले है।
अब कोशी प्रदेश दोस्रो आवधिक योजनाको अन्त्यमा कोशी प्रदेशको डिजिटल साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेर तपाईँलाई क्वेसन सोध्यो है। ल, सार्वजनिक सुनवाई। सार्वजनिक सुनवाई भने यस्तो हो कि कुनै पनि सार्वजनिक कार्यालयले, सार्वजनिक पदाधिकारीले अथवा तपाईँको स्थानीय तहले अथवा चाहिँ स्थानीय कुनै निकायले जनताको सहभागितामा सवाल जवाफ गर्ने र जनतालाई गर्नुपर्ने काम कर्तव्यहरू चाहिँ जनताको लागि गरिएको काम, लिएका नियमावलीहरू, ऐनहरू, नीति, कार्यक्रम तथा योजनाको बारेमा जनता सामु प्रत्यक्ष बसेर चाहिँ जनतालाई चाहिँ प्रदान गर्ने, सुनाउने अथवा जनतालाई सुसूचित र जानकारी प्रदान गर्ने कुरालाई हामीले सार्वजनिक सुनवाई भन्छौँ। सो कोशी प्रदेश दोस्रो आवधिक योजनाको अन्त्यमा कोशी प्रदेशको डिजिटल साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भन्नुहुन्छ र मिना अवस्थीजीले सी भन्नुभएको छ, प्रकाशजीले सी, एरेनजीले ग, सुस्मिताजीले सी भन्नुभएको छ, सञ्जय पूर्वेजीले, रामजोशीजीले 90%। यो मैले तपाईँलाई स्पष्ट रूपमा लेखाइदिएको पनि छु। यसको डाटाहरू हामीसँग कहाँ पनि छ, यसको डाटाहरू मैले तपाईँहरूलाई चाहिँ बुकमा पनि हालिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ। सो कोशी प्रदेशको दोस्रो आवधिक योजनाको अन्त्यमा कोशी प्रदेशको डिजिटल साक्षरता भनेको जस्तै मोबाइलमा पहुँच भएका व्यक्तिहरू, इन्टरनेटमा पहुँच भएका व्यक्तिहरू मोबाइल चलाउन जान्ने भन्ने हो है। यो सुरुमा पढाएको थिएँ न, सुरुमै यो सुरु गरेको थिएँ हामीले दोस्रो आवधिक योजना, फेरि अर्को साथीहरूलाई फेरि स्टार्ट हुन्छ है त। ल, यसको उत्तर हो। ल, अर्को चाहिँ हामीसँग अब आगामी 3 आर्थिक वर्षको आम्दानी र खर्च प्रक्षेपण सहितको मध्यकालीन खर्च संरचना कसले तयार गर्छ भनेको छ। यो हामीले प्रदेश आर्थिक उत्तरदायित्व तथा वित्तीय ऐनमा पढ्ने हो। सो त्यसले गर्दाखेरि आगामी 3 वर्ष भनेको मध्यकालीन संरचना भनेको 3 वर्षको लागि तयार हुन्छ त्यो योजनाहरू। त्यसले गर्दाखेरि यो आगामी 3 आर्थिक वर्षको आम्दानी र खर्च प्रक्षेपण सहितको भनेको खर्च कति हुने, आय र व्यय कति हुने, प्रक्षेपण एउटा डाटा अनुमान सहितको मध्यकालीन खर्च संरचना कसले तयार गर्छ भन्यो भने तपाईँलाई थाहा नै छ, बजेट कसले गर्छ, आर्थिक मन्त्रालय गर्छ अथवा अर्थ मन्त्रालय गर्छ। सङ्घमा अर्थ मन्त्रालय हुन्छ भने प्रदेशमा आर्थिक मामिला तथा योजना मन्त्रालय हुन्छ। That's why मध्यकालीन संरचना आगामी 3 वर्षको खर्चको आम्दानी र खर्चको प्रक्षेपण सहित कोशी प्रदेशको मध्यकालीन संरचना कसले तयार गर्छ भन्यो भने कसले भन्ने, आर्थिक मामिला तथा योजना मन्त्रालय कोशी प्रदेश भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। ठिक छ। ल, अब आज हामीले यो कोशी प्रदेश लोकसेवा आयोगको बारेमा पढ्छौँ। सो प्रदेश लोकसेवा एन 2076 अनुसार पदपूर्ति सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ भनेर तपाईँलाई क्वेसन सोधेको छ। अब यसको तपाईँलाई उत्तर भन्ने कुराहरू चाहिँ अब मैले डाइरेक्टै भनिहालेँ होइन, तपाईँलाई थाहा छ भने परिच्छेद 4 भन्ने हो, ख होइन है कल्पनाजी, तपाईँको नोटमा गलत छ। त्यसो भए यो परिच्छेद कतिमा हो, 4 मा हो यसको उत्तर है त। ल, 6 को क्वेसन देखाइदिनु भन्नुभएको छ, यसको 4 हो। अहिले म एकछिनमा यो नै पढाइदिने हो। 6 नम्बरको यो हो साथी है। ल, 6 नम्बरको वाइबी खड्काजी देख्नुभयो? ल, स्क्रिनसट गर्नु, म तल गएँ है। ल, यसको के हो त, परिच्छेद 4 is the correct answer हो भनेर हामीले अहिले एकछिनमा पढ्छौँ यसको बारेमा। अर्को प्रशासनिक कार्य सम्पादनका आधारहरू के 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 हुन्, यो मैले तपाईँलाई लङ क्वेसनमा लेखाएको छु साथीहरू, ल भन्नुहोस् त, प्रशासनिक कार्य सम्पादनका आधारहरू के के हुन् यहाँभित्रका? यो त लङ क्वेसनमा बकाइदा लेखाएको छु मैले, प्रशासन कोशी प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा। के हो यसको उत्तर? हो, मिनाजीले डी भन्नुभएको छ है, भवानीजीले डी, वाइबीजीले डी भन्नुभएको छ, भक्तजीले डी, प्रकाशजीले, अशुषजीले, सुरज झामीजीले ड, सुरजजी ड घ हो मात्र भनेर भएन, घ नै हो भन्ने बुझ्नु पर्यो। राजकुमारजी, दिलीपजी होइन, अस्मिताजी, सबैको मैले हेरिरहेको छु, धन्यवाद तपाईँहरूलाई। यो मैले राम्रोसँग तपाईँलाई स्पष्ट रूपमा लङ क्वेसनमा पनि लेखाइदिएको नै छु। यसको उत्तर के हो? माथिका सबै। प्रशासनिक कार्य सम्पादन गर्दाखेरि कुनै पनि कर्मचारीले के गर्नुपर्छ? सर्वप्रथम राष्ट्र र जनताको बृहत्तर हितको बारेमा सोच्नुपर्छ। कानुनी शासन भनेको कानुनले तय गरेको नीति नियम अनुरूप चाहिँ शासन सत्ता सञ्चालन गर्नुपर्छ र प्रत्येक सेवाग्राहीलाई, प्रत्येक कार्यालयमा सेवा लिन आउने कर्मचारीलाई चाहिँ मानव अधिकारको प्रत्याभूति दिन सक्नुपर्ने हुनसक्छ भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट बुझ्छौँ है। ल, यतिसम्म ठिक छ। ल, अब अर्को चाहिँ हामीले चाहिँ के भन्यौँ भने अर्को स्थानीय सरकारीको सेवाको गठन तथा सञ्चालन ऐन अनुसार स्थानीय सरकारी सेवाका कर्मचारीहरूले कति वर्ष अध्ययन बिदा पाउनेछन् भनेको छ है। यो निजामती सेवा ऐन होइन नि, यो त स्थानीय सरकारी सेवाको ऐन हो। ल भन्नुहोस् त, यसको तपाईँलाई थाहा भए बमोजिम कति हो?
हो, त्यो निम्सको उसमा पनि हालिदिएको छौँ। कसैले 3 भन्नुभएको छ, कल्पनाजीले 3 भन्नु, 3 होइन है, यसको उत्तर हुन्छ 5 वर्ष। स्थानीय सरकारले कति वर्ष पाउँछ? 5 वर्ष। तपाईँले यदि कोशी प्रदेश निजामती भन्नुहुन्थ्यो, सङ्घको निजामती एन भन्नुहुन्थ्यो, त्यहाँ चाहिँ हामीले 3 वर्ष भन्थ्यो भने कोशी प्रदेशको चाहिँ स्थानीय सरकारी सेवा भनेको छ यहाँबाट। सो स्थानीय सरकारी सेवाको गठन तथा सञ्चालन ऐन अनुसार स्थानीय सरकारी सेवाका कर्मचारीले कति वर्ष अध्ययन बिदा पाउनेछन् भन्यो भने कति वर्ष भन्ने 5 वर्ष is the correct answer भनेर बुझ्नुपर्छ। यी एन निजामती एन भन्यो भने तपाईँले 3 वर्ष भन्ने, 3 वर्ष भन्ने, पछि प्रदेश सरकारले आवश्यक ठानेमा 2 वर्ष थप्ने कुरा त छँदैछ, तर स्थानीय सरकारी सेवाको गठनले चाहिँ कति वर्ष भन्छ? 5 वर्ष भन्छ। That's the correct answer भनेर हामीले बुझ्नुपर्छ। ठिक छ। ल, अब निजामती कर्मचारीले अनिवार्य रूपमा पोसाक लाउनु पर्ने व्यवस्था नियम कतिमा गरिएको छ भनेको छ। अनिवार्य पोसाक लाउनु पर्ने तपाईँलाई मैले त्यहाँभित्र लेखाइदिएको थिएँ है, त्यहाँभित्र मैले तपाईँलाई स्पष्टसँग लेखाइदिएको पनि थिएँ निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणका कुराहरू हो। यसको उत्तर के हो? 10 को उत्तर चाहिँ के हो? 10 को उत्तर चाहिँ 107। नियम 107 मा चाहिँ के छ? निजामती कर्मचारीले अनिवार्य रूपमा के लाउनु पर्ने व्यवस्था छ? पोसाक लाउनु पर्ने व्यवस्था रहेको छ भनेर हामीले यहाँभित्रबाट चाहिँ हेर्न सक्छौँ। ठिक छ साथी हो। अब ठिक छ, निम्सको फिडब्याकको कुराहरू हामीले पढ्यौँ होइन। ल, स्थानीय सेवा र प्रदेशको फरक के होइन? स्थानीय सेवा र प्रदेशको चाहिँ अब स्थानीय सेवा भने जस्तै सङ्घ र प्रदेशमा के फरक छ त्यही हो स्थानीय तह र अन्य प्रदेशमा। स्थानीय तह भनेपछि स्थानीय तहभित्रकै कुराहरू गाउँपालिका नगरपालिकाभित्र पर्ने कुराहरू भयो। प्रदेश भन्यो भने अब प्रदेशका समग्र जिल्लाभित्रको कुनै प्रशासनिक निकायमा, कुनै कार्यालयमा, कुनै मन्त्रालयमा होइन, कुनै विभागमा, कुनै शाखामा हुनसक्छ। अब स्थानीय सेवाको डिफ्रेन्स त के पनि छैन, त्यो चाहिँ कानुनले परिभाषित गर्ने कुरा हो। प्रदेशको ऐन अन्तर्गत तिनीहरू बन्छन्, सबै बन्छन् होइन। ल, यहाँभित्र चाहिँ हामीले हेर्नुपर्छ। ल, आज अब हामीले पढ्ने तपाईँहरूको टपिक भनेको स्थानीय र प्रदेश अनुसार छुट्टा छुट्टै सोधेपछि गाह्रो छ भन्नुभएको छ। गाह्रो छैन, गाह्रो छैन। तपाईँले चाहिँ एकचोटि राम्रोसँग निहालेर हेर्न सक्नुपर्छ है। त्यसको लागि चाहिँ प्रदेशमा पनि प्रदेशको पनि ऐन मैले राम्रोसँग पढाइदिएको छु, स्थानीय सरकारी सेवाको ऐन पनि हामीले है। अब प्रदेश अनुसार लेखा छ मलाई रे, कसले लेखाउनु भएको छ? अब प्रदेशको त छँदैछ प्रदेशको ऐन चाहिँ, अब स्थानीयको त पढ्न बाँकी नै छ नि त साथीहरू। अहिले कहाँबाट लेखाउँ त? न तपाईँहरूले चाहिँ होइन त्यो नआत्तिनुहोस्, म पढाइहाल्छु त, म छु त यता है। ल ल, अब चाहिँ हामीले के पढ्छौँ भने प्रदेश लोकसेवा आयोगको कुराहरू अब हामीले यहाँभित्रबाट पढ्छौँ है त। अब आजको हाम्रो टपिक के हुनेवाला छ त भन्दाखेरि आजको टपिक आजबाट चाहिँ प्रदेश लोकसेवा आयोग ऐन चाहिँ हाम्रो के हुनेवाला छ, टपिक हुनेवाला छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। ल, आजबाट चाहिँ हामीले प्रदेश लोकसेवा, ए सरी यहाँ त अङ्ग्रेजीमा भएछ, पर्छन् नि हजुर, यी निजामती भित्रै पर्छन्, तर स्थानीय सेवामा जस्तै सङ्घमा निजामती छ, प्रदेशका कर्मचारी निजामतीभित्र पर्दैनन् र पर्छन् न है। होइन, यो कोशी विशेषको क्लास हो सर होइन, कोशी विशेष सकियो भने हामीले पिएम पढ्ने हो। अब तपाईँहरू भन्दै हुनुहुन्छ पिएम पिएम भनेर, पिएम पनि पढौँला है, केही छैन। ल, अब चाहिँ आजबाट हामीले पढ्ने टपिक भनेको कोशी पिएम भनेको पब्लिक म्यानेजमेन्ट, कोशी प्रदेश लुम्बिनीमा तपाईँलाई 20 मार्क्स सोध्ने भनेको छ हरेक प्रदेशमा। अब जहाँ चाहिँ जस्तै सङ्घमा 20 मार्क्स सोध्छ, प्रदेशमा 20 मार्क्स सोध्छ होइन, पिएमबाट पनि एमसिक्युज फर्स्ट पेपर। ल, कोशी प्रदेश लोकसेवा, कोशी प्रदेश लोकसेवा आयोग ऐन है त, कोशी प्रदेश लोकसेवा आयोग सबै प्रदेशमा छ आयोग ऐन। ल, एकचोटि सबै सुरुबाट देखाउनु भन्नुभएको छ। ल, सुरुबाट यही हो है, सबै साथीहरूले हेर्नु, पछि नभन्नु होला मलाई।
खण्ड सी र लो पिएम छुट्टै हो है, पिएम को छुट्टै पढ्नुपर्छ नि। पिएम भित्र तपाईँले कार्यालय व्यवस्थापन पढ्नुपर्छ, पिएम भित्र तपाईँले चाहिँ नागरिक वडापत्र पढ्नुपर्छ, पिएम भित्र तपाईँले चाहिँ लेखा परीक्षण पढ्नुपर्छ, पिएम भित्र तपाईँले सार्वजनिक सेवा प्रवाह पढ्नुपर्छ, पिएम भित्र तपाईँले चाहिँ अब पिएम भित्र तपाईँले चाहिँ अर्को के पढ्नुपर्छ त भन्दाखेरि अभिलेख व्यवस्थापन पढ्नुपर्छ, पिएम भित्र तपाईँले 13वटा संवैधानिक आयोगहरू पढ्नुपर्छ, पिएम भित्र तपाईँले चाहिँ अर्को भ्रष्टाचार निवारण ऐन पढ्नुपर्छ। अब ठिक छ नि त, यो कोशी विशेष क्लास हो साथी हो है, यो कोशी विशेष क्लास हो। अब यो अब स्पेसल्ली अहिले कोशीको खण्ड सी चलिरहेको छ, मैले तपाईँलाई बारम्बार भनिरहेको हो। अब यो सकिएपछि फेरि हामीले एकचोटि पिएम पढ्छौँ। कोशी प्रदेशमा पिएमहरू पनि आउँछ नि, ल पिएम पनि पढ्छौँ त। अहिले हामीले यो पढिरहेको छु है। हो छ त पिएम, किन नहुनु, एएनएमहरूलाई पनि छ, पिएम छ। ल आज पढेको हामीले यो हो साथी हो है। मतलब अस्ति निम्सले तपाईँलाई चाहिँ साप्ताहिक नमुना प्रश्न आज लिएको इक्जामको यो उत्तरहरू हो, यसको फिडब्याक क्लासहरू हो, यहाँ हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ हामीले ल आज चाहिँ हामीले पढेको यति नै हो होइन, आजको कुराहरू चाहिँ गरेको यति नै हो। अब यो चाहिँ हामीले के पढ्छौँ भने कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 को बारेमा आजबाट चाहिँ हाम्रो क्लास सुरु हुन्छ है। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष प्रेम कुमार राई हुन् है, प्रेम कुमार राई। ल अब कोशी प्रदेशभित्रको कुराहरू गर्दा एन 2076 भन्ने हो, कोशी प्रदेश लोकसेवा आयोग एन 2076 को बारेमा आजबाट हामीले पढ्छौँ। ल सुरु गरौँ है सबै साथीहरूले। ल के क्वेसन छन् भने भनिहाल्नुहोस्, नत्र मैले सुरु गरेँ। अब नितान्त रूपमा हामीले लोकसेवा आयोगमा चाहिँ प्रवेश गर्छौँ है। यहाँभित्र चाहिँ अब तपाईँहरूले 20को अहिले 20को क्वेसनहरू चाहिँ नसोध्नु होला, केही छ भने अहिले सोधिहाल्नुहोस् है त। ल अहिले ल 2 मिनटमा चाहिँ केही क्वेसन छन् भने सरसर्ती ल सोधिहाल्नुहोस् त। तपाईँहरूले केही अन्य कुराहरू सोध्नु छ, अलि अगाडि पढेका केही कुराहरू सोध्नु छ भने भनिहाल्नुहोस्, नत्र हामीले यसमा प्रदेश लोकसेवा आयोगको बारेमा पढ्छौँ। 10-11 को पऱ्यो सर, खण्ड सी को 10-11 को आउँछ त। ए मा के भन्नुभएको छ, महालेखा परीक्षकको अहिले अध्यक्ष महालेखा एकैजना हुन्छ होइन। महालेखा परीक्षकको अध्यक्ष चाहिँ अहिले तोयम राय भन्ने मान्छे छन् है त। पढ्न बाँकी हो सोनियाजी। त्यो गाउँपालिकाको अध्यक्षले उपाध्यक्ष समक्ष राजीनामा दिनुपर्छ, नगरपालिकाको प्रमुखले उपप्रमुख समक्ष राजीनामा दिनुपर्छ, अथवा स्वीकृत कसले गर्छ भने गाउँपालिका स्थानीय तहको चाहिँ प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षले एकअर्का समक्ष राजीनामा दिन सक्छ। ल महालेखा परीक्षकको चाहिँ अहिले अध्यक्ष भनेको अथवा प्रमुख भनेको तोयम राया भन्ने व्यक्ति हुन् है त, तोयम राया भन्ने व्यक्ति हुन्। अरू के छ? ल भन्नुहोस् के छ? टेबल अफ कन्टेन्टमा त सुरुमै छ नि साथी हो, संविधानको प्रस्तावना एउटा वाक्य, टेबल अफ कन्टेन्ट त त्यो बुकको बाहिरको कभरमै छ त साथी, छैनन् र त्यति धेरै गाह्रो त पर्दैन हो, त्यो सानो बुक छ, त्यति धेरैमा 200 कति अब 65 60 60 65 कति पेज छन्, त्यसमा टेबल अफ कन्टेन्ट किन नभेट्टाउने? प्रदेश कोशी के अरे टेबल अफ कन्टेन्टको सुरुमै छ। डेली रिपिटिङले सिलेबसमा खै कुरा पढिरहेको सकिरहेको छैन। डेली रिपिटिङमा के ट्रिक दिनु? ट्रिक त त्यही त हो साथी, डेली रिपिट गर्ने, पढेको कुराहरू सम्झिने, अब दिमागलाई डिस्ट्र्याक्ट नगर्ने, पढेर मात्र भएन, पढेको कुरा सम्झिनु पनि पर्यो, डिस्ट्र्याक्सन नदिने, टाइम दिमागलाई चाहिँ के गर्ने भन्दाखेरि रेस्ट गरी गरी पढ्ने। अब पढ्यो भन्दैमा एकदम चार घन्टा मजासँग पढ्ने भन्ने होइन।
गाउँपालिकामा न्यायिक समितिको संयोजक को हुने व्यवस्था छ? न्यायिक समितिको संयोजक गाउँपालिकामा उपाध्यक्ष हुन्छ, उपाध्यक्ष सहित 3 सदस्य न्यायिक समिति रहन्छ र नगरपालिकामा चाहिँ उपप्रमुखको नेतृत्वमा 3 सदस्य न्यायिक समिति रहन्छ। पोखरामा त्यो सोध्नुपर्छ साथी है, त्यो चाहिँ पोखरामा जीवन सरलाई एकचोटि कल गर्नु न। र त्यो पढ्ने भन्नुभएको छ, रिपिट गर्दा पनि भएन भन्नुभएको छ। रिपिट त यस्तो गर्ने, तपाईँले चाहिँ 2 घन्टा पढ्नुहुन्छ भने 4 घन्टा रिपिट गर्नु पऱ्यो। रिपिटको लागि अलिकति धेरै टाइम दिनु पऱ्यो क्या। रिभिजन is must हो, रिभिजन चाहियो मेन कुरा चाहिँ। रिभिजन भएन भने हुँदैन, रिभिजन चाहिँ अनिवार्य रूपमा चाहिन्छ नै है त। अब लेखेर पढ्नु पऱ्यो, अब बुझेर पढ्नु पऱ्यो, क्लासमा अब उ गरेर पढ्नु पऱ्यो है। सङ्घको कति दफामा बजेटको व्यवस्था छ? सङ्घको दफा भन्ने हुँदैन, सङ्घको दफा भन्ने हुँदैन नि त साथीहरू। सङ्घको भन्नुभयो कि संविधानको भन्नुभयो वाइआरजी? सङ्घको कति दफामा बजेटको व्यवस्था छ भन्नुभएको छ खै। ल, सङ्घको दफा भन्नुभयो भने चाहिँ, सङ्घको दफा भन्नुभयो भने चाहिँ तपाईँले उतिमा हेर्न सक्नुहुन्छ। सङ्घको दफा भन्नुभयो, दफा कतिमा बजेटको भन्यो भने चाहिँ संविधानको दफा 119 मा है। ल, प्रदेश प्रमुखसँग राजेशजी कृषिमा 62%। ल अब चाहिँ सक्यो है क्वेसन एन्ड एन्सर। ल परिवार हो नि त, त्यो त परिवार हो। तपाईँले के सोध्नु भयो? कृषि परिवार सोध्नु भयो। कृषि परिवार भयो भने 62%। तपाईँले के सोध्नु भयो? कति प्रतिशत टोटल जनसङ्ख्या? ठिकै छ त, 57.3 ठिकै छ त। ल यो पिएमको सोध्ने हो नि त मलाई, ऐन कानुन नियमको सोध्नुहोस् तपाईँहरूले है। अब मैले पढाउने विषयको सोध्नु पऱ्यो नि त, बाँकी चाहिँ अब मैले थाहा भएको कुरा भन्छु, नभएको चाहिँ अब बाँकी मेरो विषय पनि होइन। ल प्रदेश लोकसेवा आयोग ऐन है 2076 को बारेमा अब हामीले पढ्छौँ। ल यो त अब तपाईँ सर्वप्रथम म पोइन्टै पोइन्ट गरेर लेख्नुहोस् है। पिएम थाहा छैन हजुर, अहिले मैले 10 चोटि धेरैचोटि भनिसकेँ तपाईँहरूलाई। अब यो सकेपछि होला कल्पनाजी है, सकभर हुनसक्छ। ल अब चाहिँ यहाँ प्रकाशन तथा, ल अब यो नितान्त पढौँ है, अब नो क्वेसन अहिलेको लागि चाहिँ। प्रकाशन तथा प्रमाणीकरण मिति कोशी प्रदेश निजामती सेवा ऐन कहिलेबाट लागू भयो, प्रकाशन तथा प्रमाणीकरण भयो भने विक्रम सम्वत 2076 भाद्र, 2076 भाद्र 17 गते है। विक्रम सम्वत 2000 कति 26 भाद्र कति गते 17 गते चाहिँ यसको उ भएको हो। त्यस पछाडि अब यसको कोशी प्रदेशको प्रमाणीकरणका कुराहरू गर्दाखेरि चाहिँ हामीले अब यसको कोशी प्रदेशमा चाहिँ कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 मा परिच्छेद 7 र दफा, परिच्छेद 7 र दफा 66 रहेका छन्। उता लडेर उता छोडेर आयो भने लोकसेवा मिल्छ, उताको नागरिकता त्यागेर नेपालको नागरिकता लिनु पर्यो। डिबी परेर अमेरिका गएको मान्छे पनि लोकसेवा दिन चाहिँ पाउँछ, तर के गर्नु पर्यो, अमेरिकाको नागरिकता त्यागेर फेरि नेपालको नागरिकता पुनःप्राप्तिको लागि निवेदन दिएर नेपालको नागरिक बनेर अनि बल्ल मात्र लोकसेवा लड्न पाउँछ, नत्र पाउँदैन है। ल परिच्छेद 7 दफा कति रहेका छन्, दफा 66 रहेका छन् भनेर हामीले यहाँभित्रबाट बुझ्न सक्छौँ है। ल ल अब चाहिँ यहाँबाट चाहिँ अब हामीले एउटा हामीले चाहिँ यहाँबाट क्वेसन गरौँ होइन, प्रश्न गर्न सक्छौँ यहाँबाट चाहिँ, प्रश्न भनौँ न, प्रश्न गर्न सक्छौँ, लङ क्वेसन चाहिँ। अब कोशी प्रदेश ल लोकसेवा सरी है, प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धी गठन सम्बन्धी लोकसेवा आयोग ऐनमा भएको, होइन प्रशासनमा दिनु पर्यो नि, आयोग ऐनमा भएको व्यवस्था लेख्नुहोस् भन्छ। अब लोकसेवा आयोगको गठन कसरी हुन्छ भनेर तपाईलाई व्यवस्था लेख्नुहोस् भनेर तपाईलाई चाहिँ क्वेसनहरू यहाँबाट सोध्छ, तपाईले अब यसरी उत्तर लेख्नु पर्यो हैन। प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धी व्यवस्था देहाय बमोजिम रहेको छ, देहाय बमोजिम रहेको छ अथवा चाहिँ निम्न अनुसार रहेको छ, देहाय बमोजिम रहेको छ भन्ने कुरा चाहिँ लेख्न सक्नुहुन्छ है त। अब कसरी कसरी छ त भन्दाखेरि चाहिँ अब एक एक नम्बरमा लेखौँ हामीले। प्रदेश लोकसेवा आयोगमा समावेशी सिद्धान्तका आधारमा कम्तीमा एकजना महिला हुने गरी, एकजना महिला हुने गरी अध्यक्षसहित बढीमा 3 जना सदस्य रहनेछन् भन्छ। भनेको प्रदेश लोकसेवा आयोगमा कतिजना सदस्य हुँदा रहेछन् भने समावेशी सिद्धान्तका आधारमा चाहिँ भनेको समावेशिताका आधारमा एकजना महिला अनिवार्य हुनै पर्यो र एकजना अध्यक्ष र बढीमा चाहिँ कतिजना अध्यक्ष सहितको 3 जना सदस्य, त्यो 3 जनामा एकजना अध्यक्ष एकजना महिला सदस्य हुनै पर्यो हैन, एकजना महिला हुनै पर्यो त्यो 3 जना कमिटीमा, र बढीमा कतिजनाको सदस्य रहनेछ 3 जना। अब नझुकिने है, प्रदेशमा भन्यो भने के अरे हामीले सङ्घमा भन्यो भने लोकसेवा आयोगमा चाहिँ कतिजना सदस्य रहन्छन् भनेर तपाईँलाई यदि सोध्यो भने एमसिक्युजमा तपाईँले त्यति बेला चाहिँ हामीले एकजना अध्यक्ष अन्य 4 जना सदस्य भन्थ्यौँ अथवा 5जनाहरू भन्थ्यौँ नि। अब कोशी प्रदेशमा कतिजना छन्? अध्यक्ष सहित 3 जना, तर एकजना फेरि के हुनै पर्ने, महिला हुनै पर्ने भन्नु छ। आइपिएल हेर्दा हेर्दै क्लासमा जोइन हुन बिर्सेछु, ल बधाई छ, कङ्ग्रेचुलेसन। ल त्यस्तो गर्नु भएन नि साथी। ल ल अब अर्को चाहिँ यहाँभित्र चाहिँ अध्यक्ष र सदस्यको नियुक्तिको लागि, अध्यक्ष र सदस्यको नियुक्तिको लागि सिफारिस गर्न, यो ध्यान दिएर हेर्नु होला है, यहाँबाट तपाईँलाई चाहिँ एमसिक्युज पनि धेरै सोध्नेवाला छ। मुख्यमन्त्रीको, किनभने फेरि अब हामीले के अरे यो के अरे हाम्रो संविधानमा चाहिँ हामीले उ पढ्नुपर्ने छ, फेरि लोकसेवा आयोगको छुट्टै गठन पढ्नुपर्ने छ, त्यो सबैको लागि हो। लोकसेवा आयोग भनेको सङ्घीय लोकसेवा आयोगको कुरा हो। यहाँ प्रदेशको पढ्दैछौँ, यसलाई ध्यान दिएर हेर्ने र सङ्घ र प्रदेशको दुईटै कुरा कम्पेरिजन गरेर त्यसको डिफ्रेन्स छुट्याएर अनि पढ्ने, अनि क्वेसनले के मागेको छ त्यो अनुसार दिने, पछि झुक्किनु होला है त। मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश सभाको सभामुख र प्रदेश सभामा विपक्षी दलको नेता रहेको एक सिफारिस समिति रहनेछ र त्यस्तो समितिले चाहिँ के गर्नेछ त भन्दाखेरि चाहिँ रहनेछ है। र त्यस्तो समितिमा प्रदेश सरकारको प्रमुख सचिवले प्रमुख सचिवले सचिव भई काम गर्नेछ भनेर बुझ्छौँ। ठिक छ। अब यो लोकसेवा आयोगमा समावेशी सिद्धान्तका आधारमा एकजना महिला हुनै पर्यो, एकजना अध्यक्ष सहित तीनजना सदस्य रहने रे प्रदेशको चाहिँ। सो प्रदेशको अध्यक्ष र अन्य सदस्यहरूको नियुक्तिका लागि नियुक्ति सिफारिस गर्न कसले त भन्दाखेरि मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेशसभाको सभामुख र चाहिँ प्रदेशसभाका विपक्षी दल हो। यो अध्यक्ष र सदस्यको नियुक्तिको लागि सिफारिस समिति पनि तीनजनाको बन्दो रहेछ, जसको अध्यक्ष मुख्यमन्त्री गर्दो रहेछ। मुख्यमन्त्री भनेको सरकारको प्रमुख हो र अर्को प्रदेशसभाको सभामुख भनेको चाहिँ प्रदेशसभा सञ्चालन गर्ने प्रदेशसभाको सभामुख र प्रदेशसभामा विपक्षी दलको नेता भनेको चाहिँ प्रदेशसभाको चाहिँ जस्तै सरकारी, अब मुख्यमन्त्री त सरकार भइगयो होइन, सरकार नै भइगयो, तर सरकार सँगसँगै सरकारमा रहेको दल सँगसँगै अब कुनै विपक्षी दल सरकारमा नरहेको दल पनि हुनसक्छ, त्यसको विपक्षीता हुन्छ। जस्तै अहिले नेपालमा चाहिँ के अरे सत्तापक्षी भनेपछि काङ्ग्रेस र एमाले छन् भने अनि विपक्षी दलको नेता को हुने भयो? माओवादीका नेताहरू हुने भयो। यसरी गर्न चाहिँ यो अध्यक्ष र सदस्यको नियुक्तिको लागि सिफारिस गर्न तीन सदस्य रहन्छ, जसको अध्यक्षता मुख्यमन्त्रीले गर्छ र मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश सभामुख र प्रदेश सभामा चाहिँ विपक्षी दलको नेता चाहिँ यसको सिफारिस समिति के रहन्छ, सदस्य रहन्छन् तीनजना। र अर्को त्यस्तो समितिमा प्रदेश सरकारको प्रमुख सचिवले चाहिँ सचिव भई काम गर्नेछ। सचिवको काम के हुन्छ? माइनोरिटी उठाउने, बैठकको निर्णय पेश गर्ने लगायतका कुराहरू यहाँभित्र हामीले उल्लेख गर्न सक्छौँ। भयो, के छ नबुझेको? ल, अब चाहिँ यहाँभित्र चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ योग्य हुन सक्छन् भनेर हामीले हेर्न सक्छौँ है। सबैजना क्लियर छ यतिसम्म? ल मैले अलि तल लेखेँ है, फेरि यो छुट्टिने वाला छ, फेरि कराउनु होला तपाईँहरूले। ल, दुईको फेरि भन्नुभएको छ, त्यो माथि तीनजना सदस्य जुन छन् नि लोकसेवा आयोगको प्रमुख र सदस्यहरू तीनजनाको हुन्छ भने त्यसलाई चाहिँ त्यो को कोलाई नियुक्त गर्ने भनेर एउटा सिफारिस समिति बन्छ। त्यो सिफारिस समिति जस्तै नियुक्ति त कसले गर्छ? प्रदेश प्रमुखले गर्छ, तर नियुक्ति कसको अन्तरमा हुन्छ? प्रदेश सरकारको। प्रदेश सरकारको हेडको हुन्छ मुख्यमन्त्री हो। त्यो सिफारिस चाहिँ मुख्यमन्त्रीको अध्यक्षतामा रहेर प्रदेश सभाको सभामुख र प्रदेश सभामा चाहिँ विपक्षी दलको नेता चाहिँ सिफारिस समितिमा रहनेछ र त्यस्तो समितिको सचिव चाहिँ को रहन्छ? प्रदेशको प्रमुख सचिव रहन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अर्को चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि ल अब यो माथि लोकसेवा आयोगको अध्यक्ष कसले नियुक्त गर्छ? लोकसेवा आयोगको अध्यक्ष जस्तै सङ्घको हो भने राष्ट्रपतिले, प्रदेशको भने प्रदेश प्रमुखले। ल अर्को चाहिँ समितिको सिफारिसमा भनेको माथि बनेको समितिको सिफारिसमा चाहिँ प्रदेश प्रमुखले अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ। ल समितिको सिफारिसमा प्रदेश प्रमुखले अध्यक्ष र सदस्यको होइन, दुईटै पेपर एउटै कुरा हो है। पास त हुनै पर्ला, फर्स्ट पेपरमा पास त हुनै पर्यो नि, फर्स्ट र सेकेन्ड हुन्छ होला, अब पास त राम्रो मार्क्स ल्याउनु पर्यो, यसको गनिन्छ नै। ल सो अब हेरिहाल्नुहोस् है, प्रदेश प्रमुख के प्रदेशको लोकसेवा आयोगको अध्यक्षको र सदस्यको नियुक्ति कसले गर्नेछ? प्रदेश प्रमुखले गर्छ भन्ने हो है त। ल सबैमा हुने भने के हो त्यो बुझिन हजुर है। ल ल ठिक छ यतिसम्म। अब सँगसँगै हामीले के लेख्नुपर्छ भने अब यो सँगसँगै चाहिँ हामीले अब यो नियुक्ति भइहाल्यो होइन, देहायको योग्यता भएको। अब योग्यता के के चाहिन्छ त यिनीहरूको? देहायको योग्यता भएको व्यक्ति, देहायको योग्यता भएको व्यक्ति भन्दा पनि नेपाली नागरिक, आयोगको अध्यक्ष र सदस्यमा, अध्यक्ष वा सदस्यको पदमा नियुक्तिको लागि योग्य हुनेछ है। अब यहाँभित्र गठनका कुराहरू गर्दैछौँ हामीले, के के कस्तो कस्तो व्यक्ति चाहिँ अब प्रदेश सभाको सदस्य र अध्यक्षको लागि नियुक्त हुनको लागि के हुन्छ, योग्य हुन्छ भनेर हामीले यहाँभित्रबाट हेर्न सक्छौँ। ल एउटा चाहिँ के हुनु पर्यो भने मान्यता प्राप्त विश्वविद्यालयबाट, मान्यता प्राप्त विश्वविद्यालयबाट, मान्यता प्राप्त विश्वविद्यालयबाट, ठिक छ ल, मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ स्नातकोत्तर भनेको मास्टर डिग्री पुरा गरेको होइन, स्नातकोत्तर उपाधि हासिल गरेको एउटा यो हुनु पर्यो। अर्को चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नभएको। अर्को चाहिँ के भनेको छ त भन्दाखेरि अध्यक्षको हकमा 45 वर्ष र सदस्यको हकमा 35 वर्ष उमेर पुरा भएको। अर्को चाहिँ चारमा चाहिँ उच्च राजनीतिक चरित्र भएको हो। यी यस्तो व्यक्तिहरू चाहिँ के हुन्छन्, आयोगका लागि के हुन्छन्, योग्य हुनुपर्छ, योग्य हुन्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल अर्को चाहिँ के हुनुपर्छ त भन्दाखेरि अर्को पोइन्टमा चाहिँ आयोगका सदस्यहरूमध्ये कम्तीमा एकजना सदस्य, अब सङ्घमा हुने भने सबै हुन्थ्यो, तर यसमा चाहिँ एकजना सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म, सोभन्दा बढी अवधिसम्म सरकारी सेवामा रहेका व्यक्ति, सेवामा रहेका व्यक्ति उच्च राजनीतिक चरित्र भएको भन्न खोजेको है, भएको व्यक्ति, ए यहाँ राजनीतिक भयो, सरी नैतिक हो, राजनीति भन्यो भने त राजनीति भने फरक सुनिन्छ। उच्च नैतिक चरित्र भएको रहेका व्यक्तिहरू हुनु पर्यो मध्येबाट र बाँकी सदस्यहरू विज्ञान, प्रविधि, कला, साहित्य, कानुन है, कानुन व्यवस्थापन, जनप्रशासन, समाजशास्त्र, राजनीतिशास्त्र, समाजशास्त्र, राजनीतिशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्तिहरूबाट नियुक्त हुनेछन्। ल, यो चाहिँ गठन हो है त। ल, यसको तपाईँले यति लेख्नुहुन्छ। अब यसरी भनेर ल अन्त्यमा चाहिँ यसरी कोशी प्रदेश लोकसेवा आयोग एन 2076 को दफा 3 मा प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धी व्यवस्था ल गरिएको छ। ल, यो चाहिँ तपाईहरुको भयो है त। यो लेख्नुहोस् अनि आजलाई क्लास यति गरौँ। के क्वेसन छ भने सोध्नुहोस् ल। खोज भन्ने रिसर्च भन्नु खोजे के, अनुसन्धान, रिसर्च, इन्भेस्टिगेसनका कुराहरू। ल, अरू केही छ? ल, यो लेखिसक्नु भयो भने आजको क्लास यति हो है। ल, कोशी प्रदेशको के भन्नुभयो? कहाँ गयो? क्वेसनै सोधेको थिएँ। कोशी प्रदेश लोकसेवा आयोगको अध्यक्ष भन्ने भयो, कसले के भनेको थियो? तल गरौँ भने कहाँ, माथि कि तल हो, यहाँ कि तल? आजको राम जोशी मैले देखाएको हुँ रामजी तपाईँलाई, तपाईँ यो क्वेसन गर्दाखेरि आउनु भएको थियो, त्यहीँबाट सुरु गरे त हो होइन र? ल, कोशी प्रदेश लोकसेवा आयोगको अध्यक्ष अहिले महेन्द्र प्रसाद गुरागाई, महेन्द्र प्रसाद गुरागाई। ल।
ल म फेरिबाट देखाइदिएँ है सर। 1 नम्बरको सबै 3 जना हुने हुन् कि अध्यक्षसँग 4 जना? होइन होइन, अध्यक्ष सहित 3 जना यहाँ लेखिदिएकै छु त, हेर्नु त साथीहरू। यहाँ अध्यक्ष र सदस्य प्रदेश लोकसेवा आयोगमा समावेश सिद्धान्तका आधारमा कम्तीमा 1 जना महिला हुनु पर्यो र अध्यक्ष सहित बढीमा कतिजना 3 जना सदस्य रहन्छन् भनेको छ। ल है त, ल 10वटा क्वेसन यही हो आज लेखाएको यो हो। कोशी प्रदेश निजामती आजबाट चाहिँ हामीले पढ्ने भनेको कोशी प्रदेश लोकसेवा आयोग हो। यसलाई चाहिँ अब आजबाट हामीले सुरु गऱ्यौँ, भोलि यसको व्यवस्थापन हान्नुपर्छ। ल ल है मैले देखाएँ, ल अब फेरि नभन्नु होला। 4 नम्बरको के छ? क्वेसन नम्बर 4 भन्नुभयो कि यो को 4? ल ल आजलाई यति हो है त। बिगो भन्नाले लिएको पैसा भन्ने हो। जस्तै मानिलिउँ के अरे दान चन्दा उपदान र उपहार लिने व्यक्तिलाई चाहिँ कर्मचारीलाई 3 देखि 6 महिना कैद सजाय छ भन्छ नि। र बिगो जफत भनेको जतिको चाहिँ उसले चाहिँ रकम बराबरको माल सामानहरू लिएको छ त्यसलाई के भन्ने, त्यसलाई चाहिँ हामीले के भन्ने त भन्दाखेरि बिगो भन्ने हो। ल आजलाई thank you so much. हो स्थानीय सेवामा 8वटा। खाना खानु समयमा सुत्नु हुन्छ दिलीपजी, thank you so much तपाईँ पनि। ल सम्पूर्णमा धन्यवाद। अरू केही छ क्वेसन के गर्नुपर्ने, क्लासहरू के गर्नुपर्ने, यो सबै तरिकाले पढाइरहेको छु होइन। यहाँभित्र तपाईँलाई चाहिँ अब यहाँभित्र तपाईँलाई चाहिँ एमसिक्युजहरू पनि गराइरहेको छु, क्वेसनहरू पनि गराइरहेको नै छु होइन। केही छ भने प्लिज भन्न सक्नुहुन्छ है। केही छ क्लास ठिक छ, के नबुझेको अथवा अर्को तरिकाले के लिने पर्ने के छ भने भन्नुहोस्, नत्र आजलाई छुट्टी। ल ल ठिक छ everyone, good night. Okay Dilipji, ल ठिक छ, बाई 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 बाई।